नेपाली युवाहरू कुनै पनि भूमिमा टेक्न दिँदैनन्।
ज्ञानेन्द्र शाहीलाई त आज पत्रकार साथीहरूले नै ठेगान लगाइदिनु भएछ। हामी युवा विद्यार्थी जानै पर्दैन त्यस्तो कुरामा त, किन जानु पर्यो? अब यो सरकारका छौडाहरूका तीन गन्ती सुरु भए भनेर उहाँले लेख्नुभयो। ज्ञानेन्द्र शाहीलाई होइन, अप्ठ्यारो ज्ञानेन्द्र शाहलाई पर्छ। हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य, वर्तमान पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई धनगढीबाट टिकापुरको एउटा महोत्सव सकेर सरकारको कार्यक्रममा सकेर फर्किने क्रममा 15 मिनट ढिलो भयो भनेर भन्दै गर्दा उहाँले स्वीकार्नु भएको छ र 15 मिनट ढिलो भएको कुरा त्यहाँको सिडिओले पनि भन्नुभएको छ। भन्दै गर्दा त्यही विषयलाई लिएर प्लेनभित्र जसरी उहाँलाई अपमान गर्ने कुरा भयो, त्यति मात्र होइन, केही साथीहरूको सामाजिक सञ्जालमा, मूलत ज्ञानेन्द्र शाहीजीको सामाजिक सञ्जालमा अब यो सरकारका छौडाहरूका तीन गन्ती सुरु भए भनेर उहाँले लेख्नुभयो। त्यो एउटा दुःखद कुरा के हो भने हिजो प्रवीण शाहको हत्या हुँदै गर्दा हामी युवा विद्यार्थीहरू सडकमा आयौँ, हामीले हस्ताक्षर गऱ्यौँ र पारस शाहलाई साझा पदबाट हटाउनुपर्छ भनेर हामीले हस्ताक्षर बुझायौँ। त्यो कुरा हामीले बिर्सिएका छैनौँ भन्दै तत्कालीन युवा नेता, तत्कालीन विद्यार्थीको यो अभियानमा साथ दिइराख्नु भएको अभियन्ता हुनुहुन्थ्यो योगेश भट्टराई, उहाँलाई त्यता समेत लक्षित गरियो र गणतन्त्रको स्थापनाका लागि भूमिका खेलेको विषयलाई लिएर विषय उठाइयो। यसले के कुरा प्रश्न भयो भने त्यो चाहिँ नियत थियो, त्यो चाहिँ संयोग थिएन, त्यो जनताको कुरा थिएन, त्यो जनताको आवेश र आक्रोश थिएन, त्यसमा योजना थियो। त्यो योजना जनताका बीचमा लोकप्रिय नेताहरू, योगेश भट्टराई लोकप्रिय हुनुहुन्छ, यस मानेमा जनताका बीचमा लोकप्रिय नेताहरूलाई एक्सपोज गरिदिने। त्यो एक्सपोज गरिसकेपछि, जनताका बीचमा बदनाम गरिसकेपछि बिस्तारै व्यवस्थाका विरुद्ध जाने, धेरै नेताहरूलाई एक्सपोज गरिराख्नु भएको छ ती मित्रहरूले। भनेपछि योगेश भट्टराई युवा नेता हुनुहुन्छ, युवाका बीचमा स्थापित हुनुहुन्छ, उहाँलाई पनि एक्सपोज गर्नका लागि थियो, तर उहाँहरूको मुखबाट टङ स्लिप हो, भित्री कुरा फुस्कियो। पारसलाई साझाबाट हटाउँदाको पीडा उहाँहरूको मनमा रहँदै रहेछ। लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि राजतन्त्र विदाई हुँदै गर्दा त्यति बेलाका राजतन्त्रका सामन्तवादको हन्डी खाएर बाँचेकाहरूको पीडा रहेछ, जसका कारणले गर्दा त्यो कुरा त्यहाँ अभिव्यक्ति भयो र सत्य एक्सपोज भयो। हामीले बारम्बार भन्ने गरेका छौँ, बिचरा ज्ञानेन्द्र शाहीजी त के, ज्ञानेन्द्र शाहलाई पनि हामीले ठेगान लगाएका हौँ। ज्ञानेन्द्र शाहीसँग कुनै हाम्रो वैरभाव छैन। बिचरा जुम्लाबाट हुर्किएर काठमाडौँमा आएर अलिअलि सामाजिक सञ्जालमा बेला बेलामा बोलेको मैले पनि कहिलेकाहीँ देखेको छु। सामाजिक सञ्जालतिर यसो फेसबुकमा कहिलेकाहीँ बोल्ने, युट्युबतिर पनि यसो कुरा राख्ने र अलिअलि कसैले पैसा दिए भने देशी विदेशी प्रतिक्रियावादीहरू जसले देशलाई अस्थिरता चाहन्छन् त्यस्ता साथीहरूले अलिअलि पैसा दियो भने त्यही पैसाको बलमा आडमा त्यसैलाई बचाउनुको लागि नेपालीका लागि, नेपालका लागि नेपाली अभियान भन्दै अलिक बेठिक ढङ्गले नेपाल र नेपालीहरूको बेइज्जत गर्ने गरी गतिविधि गरेको देखेको छु। कहिलेकाहीँ उहाँले मलाई पनि सामाजिक सञ्जालबाट गाली गर्नुभएको मैले हेरेको छु। आजसम्म मैले प्रतिक्रिया दिएको थिएन, पहिलोचोटि हो यो किन प्रतिक्रिया दिइराख्नु भनेर। यो चाहिँ दिनुपर्ने ठाउँै होइन, दिनुपर्ने व्यक्ति होइन, किन दिइराख्नु? ज्ञानेन्द्र शाही त के, ज्ञानेन्द्र शाहलाई नै धावा बोलेको हामीले राजतन्त्र सक्रिय रहँदै गर्दा नारायणहिटी दरबारका अगाडि राजतन्त्र मुर्दाबाद, लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्दै नारा लगाउने एउटा मान्छे म पनि हुँ। हामी युवा विद्यार्थी हौँ। त्यो भएको कारणले गर्दा यो लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको बलमा नेपाली जनताको व्यवस्था हो र स्थापित नेपाली जनताले गरेका हुन्। यो जनताको व्यवस्था फेर्नका लागि यसरी हरकत हुन्छ भने जसले यो व्यवस्था ल्यायो ती हामी मेरो अघिल्लो पुस्ताका नेताहरू त हुँदै हुनुहुन्छ, हामी त्यो आन्दोलनका सशक्त सिपाहीहरू छँदैछौँ, यसको रक्षा गर्ने जिम्मा पनि हामी जनताहरूको, हामी युवाहरूकै हो। त्यस अर्थमा तिनी योद्धाहरूले लडेर ल्याएको व्यवस्था, हामी सिपाहीहरूले लडेर ल्याएको व्यवस्थाको रक्षा गर्ने पनि हामी लोकतन्त्रका सिपाहीहरू, गणतन्त्रका सिपाहीहरू अझै यहीँ छौँ। त्यो भएको कारणले त्यो प्रवृत्ति, त्यो प्रेतात्मा फेरि जागेर आयो भने ज्ञानेन्द्र शाहीलाई होइन, अप्ठ्यारो ज्ञानेन्द्र शाहलाई पर्छ। ज्ञानेन्द्र शाहीलाई त आज पत्रकार साथीहरूले नै ठेगाना लगाइदिनु भएछ। हामी युवा विद्यार्थी जानै पर्दैन त्यस्तो कुरामा त, किन जानु पर्यो? हामी त्यो ज्ञानेन्द्र शाहीका मालिक जहाँबाट अलिअलि जुठो कुरो खान्छन् ज्ञानेन्द्र शाही, तिनका मालिक ज्ञानेन्द्र शाहलाई नै ठेगाना लाउने मान्छेहरू हौँ। त्यसको व्यवस्था राजतन्त्र सामन्तवादको सबैभन्दा माथिल्लो संरचना, त्यसलाई फ्यालेर जनताको व्यवस्था कायम गर्ने मान्छेहरू हौँ। भनेपछि बिचरा खेताला गोठालाहरूले लड्न त हामी किन जानु पर्यो? यो युवा सङ्घले, अन्य राजसभ्यले हामीले यस्ता काम गर्दैनौँ। हामी राजनीतिक वैचारिक रूपमै जनतालाई सचेत बनाउँछौँ, तर पत्रकार सम्मेलनमै उहाँमाथि धरपकड भयो भनेर उहाँले नि अभिव्यक्ति दिनुभएछ, अरू अभिव्यक्ति सुन्यो। त्यसले के जनाइरहेको छ भने पत्रकार सम्मेलनमा त सुरक्षित नभएको मान्छे यदि साँच्चा साँच्चै ठुला करतुत कुरा गर्ने हो भने जनताले प्रतिरोध त गर्ने त छन्। कुनै पनि नेपालको भूमिमा सुरक्षित हुँदैनन्। यदि साँच्चा साँच्चै यो व्यवस्थाका विरुद्धमा हो भने नेपाली युवाहरू कुनै पनि भूमिमा टेक्न दिँदैनन्। हेक्का राख्दा हुन्छ सामन्तवादका प्रेतात्माहरूले। यो व्यवस्था, यसको रक्षा हामी गर्न सक्षम छौँ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने कष्टमा हामीले भनिरहेका छौँ, समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो। जति राम्रो काम सरकारले गरे पनि किन विरोध भइरहेको छ? किनकि त्यो मृत सामन्तवादको प्रेतात्माको एउटा अभियान छ, जसरी पनि बदनाम गराउने र त्यसैलाई हो कि क्या हो भनेर मान्छे झुकिएका छन्। अब यसको कुरा राजनीतिक वैचारिक रूपमा अलिअलि प्रतिवाद गर्दा पुग्छ भन्ने कुरा मलाई लाग्छ। र सामन्तवादको प्रेतात्मा नजाग्दा हुन्छ। हिजो सामन्तवादसँगै लड्यौँ, जाबो प्रेतात्मालाई त थाल र ढ्याङ्ग्रो ठटाएरै खेदाउन सकिन्छ। थाल र ढ्याङ्ग्रो ठटाएर खेद्दा हुन्छ। जिउँदासँगै लडेकाले मरेका प्रेतात्मासँग लड्न हामीलाई के गाह्रो भयो र? त्यो त यसो थाल ढ्याङ्ग्रो ठटाएर खेदाउन सकिन्छ। थाल ढ्याङ्ग्रो ठटाउनु नपरोस्। त्यहाँ मासतिर नारायण हिटीबाट बिदा गरेर अलिकति मासतिर जङ्गलमा हामीले पुर्याएका छौँ। धेरै शासकहरूलाई गोली हानेर झुन्याइएर मारेको इतिहास हामीले, क्रान्ति पश्चातको इतिहास हामीले पढेका छौँ। तर नेपालमा शान्तिपूर्ण रूपमा लोकतान्त्रिक अधिकार प्रयोग गर्न पनि दिएको छ। तपाईँ ज्ञानेन्द्र शाहजी, तपाईँ ज्ञानेन्द्र शाहीहरूलाई चलाएर फेरि सत्तामा आउँछु भन्ने दुर्सपना देख्नुभएको भए यो तपाईँका लागि नै खतरा हुन्छ। यति कुरामा राख्दै अब कम्युनिस्ट पार्टीलाई समाप्त गर्छन् भनेर जसरी काङ्ग्रेसले सडक छोड्यो, मूलत यो मुलुकमा काङ्ग्रेस पार्टी अब रहेन। तपाईँहरूलाई एउटा कुरा भनौँ, सडक प्रतिपक्षको जब यस्ता खाले प्रवृत्तिहरू सामन्तवादका प्रेतात्माहरू सडकमा आउने र सडक प्रतिपक्षको हो भन्ने र भन्दै गर्दाखेरि के हो त भन्दा त्यो काङ्ग्रेस, नेविसङ्घ, तरुण दलहरूले त्यसैलाई केही एजेन्डा नभएर त्यसैको एजेन्डामा एउटा सानो त्यान्द्रोमा कहिले रवि लामिछानेको त्यान्द्रो समारक खोज्ने, कहिले डाक्टर केसीको त्यान्द्रो समारक खोज्ने, कहिले ज्ञानेन्द्र शाहीले पो हामीलाई पार पारिदिइहाल्छ कि भनेर जसरी काङ्ग्रेस, नेविसङ्घ, तरुण दलहरू झुकिए, जसका कारणले गर्दा आफ्नो अस्तित्वमा त्यो रहेन। त्यसैले एनार्किजम जन्मिन खोज्दैछ र प्रतिपक्षले यो व्यवस्थाका विरुद्धमा यसरी मान्छेहरूले धावा बोल्न खोज्दै गर्दा हिजो हामीले काङ्ग्रेस सँगसँगै मिलेर ल्याएको व्यवस्था हो यो। काङ्ग्रेस लगायत सबै वामपन्थी शक्तिहरू मिलेर हामीले यो लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका हौँ। यस मानेमा म काङ्ग्रेसका साथीहरूलाई, नेविसङ्घ तरुण दलका साथीहरूलाई आन्तरिक झगडा त गर्दै गर्नुहोला, जेजङजी, भूपेन्द्रजी लगायतका साथीहरू एउटाले अर्कालाई कारवाही गर्ने थियो होइन, आन्तरिक झगडा त तपाईँहरू गर्दै गर्नुहोला, यो व्यवस्थाका विरुद्ध दाउनुहोस्, यो व्यवस्थालाई सुदृढ बनाउने गरी फेरि हातेमालो गरौँ, समृद्ध नेपाल र सुखी नेपाली बनाउने गरी, हामी युवाहरूका सामुदायिक मुद्दा पुरा गर्ने गरी, शिक्षा, स्वास्थ्य र रोजगारीका विषयमा सहकार्य गर्ने गरी र मुलुकलाई समृद्ध नेपाल बनाउने गरी आउनु सहकार्य गरौँ। सरकार सही ट्र्याकमा छ, सही दिशामा छ, सरकारले राम्रो काम गरेको छ। कहिलेकाहीँ राम्रोलाई राम्रो पनि भन्न सिक्नुहोस्। पूर्वबाट सूर्य उदाउँदा यो कम्युनिस्ट पार्टीले पूर्वबाट सूर्य उदायो भनेर भन्यो भनेर तपाईँहरू पश्चिमबाट उदाउँछ भन्ने कुरा नगर्नुहोस्। तपाईँले कहिलेकाहीँ भन्नुभयो पश्चिमबाट उदाउँछ भनेर ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहहरूको लैलैमा लागेर हाम्रो विरोध गर्न पाइन्छ भनेर गर्नुभयो। त्यसैले बेठिक दिशामा जान खोज्दैछ। त्यसैले सच्चाइलाई पक्रिएर तपाईँहरू आउनुहोस्, लागौँ भन्ने कुरा राख्दै युवाको उल्टो वायु हुन्छ, वायुमा तेज हुन्छ, गति हुन्छ। त्यो तेज र गतिले सामन्तवादलाई त उच्छेदन गर्यो गर्यो, तिनका प्रेतात्माहरूलाई अब आगो लगाउँछ। यति कुरा भन्दै यो व्यवस्था रक्षा गर्नका लागि र जनताको युवाको समृद्धिको सपना पुरा गर्नको लागि निरन्तर हामी तपाईँका साथमा छौँ। यो कार्यक्रमको आयोजना गर्नुभयो र हाम्रो धारणा राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै समृद्धिको अभियानमा आउनु सहकार्य गरौँ भन्ने कुराका साथ मेरा भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, अभिवादन।